भित्रको सबै हेर्दाखेरि पनि के देखिएन भने मलाई लाग्छ यो तालिम अनिवार्य छ, सबैलाई आवश्यक छ र कार्यालय सहयोगीदेखि लिएर मुख्य सचिवसम्म पनि छ। तर यसको वर्गीकरण गर्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा बेसिक तालिमको कुरा सबैलाई अनिवार्य गर्नुपर्ने भयो। अहिले कार्यालय सहयोगीहरूलाई खास हुन्छ जस्तो मलाई लागिरहेको छैन। कार्यालय सहयोग पनि एउटा महत्त्वपूर्ण पार्ट हो टोटल गभर्नेन्सको, टोटल सुशासनको। उसलाई त्यो जिम्मेवारी बोध गराउनु पर्ला नि। त्यस कारणले हरेकलाई अनिवार्य तालिम दिने कुरा त्यो बेसिक तालिम हो, आधारभूत तालिम हो, यसलाई दुई वर्गीकरणै गर्नुपर्छ भन्ने लाग्छ मलाई। र अर्को पदीय हिसाबले, जिम्मेवारीका हिसाबले दिइने तालिम छुट्टै हो, त्यो सबैले पाउँदैन, त्यो जिम्मेवारी लिनेहरूले पाउँछ। त्यस कारण यसलाई वर्गीकरण पनि गर्नुपर्छ कतै, यसलाई फेरि लेखन गर्दाखेरि मलाई लाग्छ त्यस्तो। यो कहीँ देखिएन यस्तो के भने यो स्पष्ट हुन सकिरहेको छैन। 2, 3, 4, 3वटा उपदफामा हेर्दा पनि यो पहल गरिनेछ, 2 वर्षमा अन्त हुनेछ, यो सबैले लिने हो कि होइन? एक त यो दफा 3 मा अनिवार्य लेख्नुपर्ने भयो, त्यसो भयो भने त्यसलाई बेसिक भन्न सकिने भयो। यसलाई आधारभूत तालिमको एउटा सबैलाई अनिवार्य हुने कुरा र पदीय हिसाबले थप तालिम दिने कुरा दुई हिसाबले वर्गीकरण गर्नुपर्छ भन्ने मेरो भनाइ हो मात्रै। बस।